लैजा तँहरको मिडिया, हामी चाहिँदैन। हामी मिडिया बिना बोनस लाग्छ, लैजा।
हामी भन्छौँ नेतालाई माला लाउनु भन्दाखेरि चाहिँ अहिलेको मिडियाहरूलाई हामीले खदा लाउनुपर्छ, माला लाउनुपर्छ, किनकि अन्तिम समयसम्म मिडियाले नै साथ दिँदैछ। तर हिजो यति दुःख लाग्दो कुरो, मिडिया हामीलाई चाहिँदैन, मिडिया बिना पनि हामी 20%ले बोनस पाउँछौँ भन्ने त्यहाँनिर ट्रेड युनियनको मान्छेहरू पनि थियो। र त्यो ट्रेड युनियनको मान्छेहरू को थियो भन्दाखेरि प्रजातान्त्रिक मोर्चाको झन्डा बोकेर जो बस्ने ट्रेड युनियनको लेबरहरू अथवा जो कोही पनि थिए, उनीहरूले यो किसिमको बयान दिएको हो। म यहाँबाट स्पष्ट दिन्छु, किनकि म त्यहाँनिर फिल्डमा उपस्थित भएको थिएँ। मिडियालाई यति साह्रो हेलचेक्रे गरेर जुन मिडियाले अहिलेसम्म धेरै पहिला पोहोरको साल पनि मिडियाले पनि धेरै सहयोग गरेको थिए र मिडिया चाहिँदैन, तँहरू तँ मिडियाहरू नआइज, नखिच, तँहरूले तँ मिडियाहरू नखिच्दा पनि हामीले 20% पाउँछौँ भन्ने कुरो यस्तो बयान दियो। तर जसले बयान दियो हामी उनीहरूलाई दोषाउँदैनौँ, हामी उनीहरूलाई दोषाउँदैनौँ, किनकि उनीहरू पनि सायद श्रमिक हुन्। तर आज जुन सत्ताधारी झन्डा बोक्ने ट्रेड युनियनका लिडरहरूले अथवा नेताहरूले कस्तो प्रकारको संस्कार दिँदैछ हाम्रो श्रमिकहरूलाई, हाम्रो श्रमिकहरूलाई कस्तो प्रकारको संस्कार दिँदैछ, कस्तो प्रकारले डोराएर लाँदैछ। आज एउटै मञ्चमा बस्दा पनि यता तिरङ्गा झन्डा बोक्नेहरूले आवाज उठाउँदाखेरि उनीहरू चुप्पो लागेर बस्छ। यो कस्तो खाले संस्कार? एक भएर बसौँ, झन्डा सन्डालाई, झन्डा सन्डा अन्डालाई पर राखौँ, पर राखौँ, झन्डा सन्डाहरू फ्याँकौँ। यो श्रमिकको समस्या हो, यो चिया श्रमिकको समस्या हो, यो 20% एकै किस्तीमा हुनुपर्छ भन्ने समस्या हो। यहाँनिर न झन्डा चाहिन्छ, न अन्डा चाहिन्छ, न नेता चाहिन्छ। नेताले गर्छ भने हाई लेभलमा काम गर्नुपर्छ, हाई लेभलमा काम गर्नुहोस् तपाईँहरू, नेताले गर्नु चाहनुहुन्छ भने। तर यहाँनिर आन्दोलन हुँदै गर्दाखेरि, विरोध प्रदर्शन हुँदै गर्दाखेरि यहाँनिर विभ्रान्ति फैलाउने, अशान्ति फैलाउने कामहरू यहाँनिर भइरहेको छ। यहाँनिर पोलिटिकल स्टन्ट देखाउने काम पनि भइरहेको छ। यो हुनु हुँदैन, हामी यसको घोर विरोध गर्छौँ। तपाईँहरू नेता हुनुहुन्छ, ट्रेड युनियन हुन्छ, तपाईँहरूले यहाँनिर एउटा गेट मिटिङहरू गरिरहेको छ। हामीले सम्पूर्ण श्रमिकहरूलाई गेट मिटिङ गर्दाखेरि जानुहोस्, हामीले रोकेको छैनौँ, श्रमिकहरूलाई हामीले रोकेको छैनौँ, जानुहोस्, गेट मिटिङमा जानुहोस्, कुरा बुझ्नुहोस् भनेर हामीले पठाइरहेको छौँ। हामी सपोर्टमा छौँ, हामी सपोर्ट गरिरहेको छौँ। तर पोलिटिकल स्टन्ट, पोलिटिकल राजनीतिले आफ्नो राजनीतिको रोटी सेक्ने काम चिया श्रमिकको 20%को बोनसमा गर्छ भने हामी चाहिँ त्यसको खुल्ला विरोध गर्छौँ। हामी अवश्य नै त्यसको एकदमै विरोध गर्नेछौँ।